टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
मिरिक सौरेनीको टोकलाङ बस्तीमा पहिरोले एकै परिवारका तीन सदस्यहरू क्रमैले अनुज प्रधान, अनिता प्रधान र स्नेह प्रधानको दुखद निधन भएकोले आज दार्जिलिङका सांसद राजु विष्ट, विधायक शङ्कर घोषले सालबारी स्थित उनीहरूको घरमै पुगेर पीडित परिवारका सदस्यहरूसित भेट गर्नका साथै व्यक्त गरे गहिरो संवेदना। गत 5 अक्टोबरको दिन पहिरोले तानेपछि बन्द भएको खरसाङ नजिक रोहिणी रोड खोलाउने निर्माण कार्य भटाभट सुरु भएपछि शुक्रबार बिहान जीटीए प्रमुख कार्यपाल अनित थापा घटनास्थलमा पुगेर सडकको निर्माण कार्यको गरे निरीक्षण। सोनादा पचेङ समष्टि अन्तर्गत फुलबारीमा गत 4 अक्टोबरको अबेर राति गएको पहिरो क्षेत्रको निरीक्षण गर्न शुक्रबार आइजिजिएफका नेता अजय एडवर्ड फुलबारी पुगे। त्यहाँ तिनले पहिरो पीडितहरूलाई भेट गर्नका साथै तिनीहरूको सुने विविध दुखेसो। कामतापुरी स्टेट डिमान्ड काउन्सिलले आज 4 मुख्य मागहरूलाई लिएर राजगञ्जको बिडिओ कार्यालयमा र्यालीसहित उपस्थित भएपछि बिडिओको हातमा सुम्पिए ज्ञापन पत्र। मिरिकको थर्बु सौरेनी, फुवागढी लगायत अन्य चिया बगान क्षेत्रमा गएको पहिरोले धेरैवटा घरहरू भत्किएर मानिसहरू घरविहीन भएपछि जीटीए चिफ अनित थापाको निर्देशमा पहिरो पीडितहरूलाई चाँडै पुनर्वास गराउन मिरिकमा जमिन पहिचान गराउने पहल सुरु। नक्सलबाडी स्थित आशापुर चिया बगान फेरि बन्द। मालिक पक्षले लगभग 400 जना श्रमिकहरूको तलब नदिई रातारात बगान बन्द गरेर भागेपछि बगानका श्रमिकहरू निकै चिन्तित र आक्रोशित। तिनीहरूले गरे सरकार तथा प्रशासनसँग शीघ्र हस्तक्षेपको माग। अधिक वर्षा अनि त्यसपछि आएको पहिरोको कारण प्रभावित भएको खरसाङ नगरपालिका इलाकाका मानिसहरूलाई चाँडै सुरक्षित पिउने पानीको आपूर्ति गर्न लाइनको पुनर्स्थापनाको कार्य जीटीएको पीएचई विभागद्वारा भटाभट सुरु। सिलगढीको अशरफ नगर क्षेत्रमा भाडाको फ्ल्याटमा लागु औषधको कालो कारोबार विरुद्ध स्थानीय बासिन्दाहरूको आक्रोश एकाएक विस्फोट। केही युवकहरूलाई फ्ल्याटभित्र नशा सेवन गरिरहेको अवस्थामा रङ्गे हात समेटेर लगाइयो पुलिसको जिम्मा। पुलिसले फ्ल्याटबाट धेरै मात्रामा उद्धार गरियो लागु पदार्थ सामग्री। अधिक वर्षाको कारण गत 4 अक्टोबर राति टिस्टा भ्यालीको दुर्गा मन्दिर नजिक सडक छेउमा गएको पहिरोको सफाई कार्य जेसिबीको सहयोगमा अन्ततः शुक्रबार तकदा टिस्टा भ्याली समष्टिका सभासद ढेन्डुक पाखरिङको निजी पहलमा सम्पन्न। यस पहलको लागि गाउँलेहरूले दिए सभासद पाखरिङलाई विशेष धन्यवाद। डम्पर र बाइक आपसमा ठोकिँदा महिलासहित दुईजना गम्भीर रूपमा भए घाइते। यो घटना शुक्रबार बिहान फुलबारी आमबारी टिस्टा क्यानल मार्गको पुटीमारी नजिकको क्षेत्रमा भएको हो। यो घटनाको जाँचमा जुट्यो पुलिस। कालीपूजा आउन अब केही दिन मात्र बाँकी रहेकोले सिलगढीको तरुण एथलेटिक क्लबले आयोजना गर्ने 62औं काली पूजाको तयारी अहिले जोडतोडको साथमा चलिरहेको छ। यस वर्ष पूजाको विशेष आकर्षण रहनेछ लगभग 40 फिट अग्लो माता कालीको मूर्ति। मङ्पू युथ क्लबको आयोजनामा मङ्पू गोल्ड कप फुटबल प्रतियोगिता 2025 आउँदो 12 अक्टोबरदेखि भव्य रूपमा आरम्भ हुने। पहिलो उद्घाटन म्याचमा नाइट चेस क्लब नेपाल बनाम दलसिंहपाडा स्पोर्टिङ क्लब माझ भिडन्त हुने।
अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस्